आज चाहिँ माछाको झोल पनि नबनाएर, माछाको ग्रेभी करीहरू नबनाएर चाहिँ आज म भिन्दै प्रकारको बनाउँदैछु। यसको लागि चाहिँ मैले मक्टु बसाएँ र पानी जब उम्लिनु थाल्छ, यसरी भाफ आउँछ, तब चाहिँ सफा गरेको धोएको माछालाई लगाएँ र एउटा ठुलो साइजको आलुलाई पनि काटेर हालिदिएँ। अब यो माछा र आलु चाहिँ यसको भाफले मजाले पाकेर तयार भएको छ। अब यसलाई चाहिँ एउटा ठुलो बोल अथवा परातमा खराउनुपर्छ। र यो माछाको पिस चाहिँ यो कत्ले माछा हो अनि यो माछाको पिस चाहिँ जुन चाहिँ पिसमा चाहिँ लामो लामो काँडा हुन्छ नि त्यो खालको पिस हो, ताकि केलाउनु चाहिँ सजिलो हुन्छ। अब चाहिँ यो जब सेलिन्छ तब चाहिँ माछाको जुन चाहिँ स्किन हुन्छ त्यसलाई निकालेर अनि काँडालाई चाहिँ यसरी केलाउनुपर्छ र यसलाई चाहिँ यसरी ढुटाउनुपर्छ। अब यो आलु पनि मजाले चाहिँ पाकेको छ। अब आलु र यो माछालाई यहाँनिर मजाले मैले यसरी मुसेको छु, मिक्स गरेको छु। यसरी आँटा जस्तै मुसेर चाहिँ मैले तयार गरेँ। अब चाहिँ मैले यसमा एउटा मिडियम साइजको प्याजलाई मसिनो काटेको थिएँ अनि अदुवा र लसुनको पेस्ट बनाएको थिएँ। अब यो प्याज र अदुवा लसुनलाई मैले हालिदिएँ। त्यसपछि यसमा मैले हालेको छु हल्दी पाउडर, धनियाँ पाउडर, अलिकति गरम मसाला, त्यहाँबाट खोर्सानीको धुलो अनि स्वादअनुसार नुन हालेको छु। त्यसपछि चाहिँ मैले यहाँनिर ठुलो चम्चीको 2 चम्ची जस्तो चाहिँ कर्नफ्लावरलाई पनि हालिदिएँ। अब यसलाई पनि त्यसरी नै मिक्स गर्नुपर्छ। यसरी यसलाई पनि मजाले मिक्स गरेर चाहिँ जब यो आँटा जस्तो यसरी डो बनिन्छ तब चाहिँ सानो सानो डल्ला लिएको छु। यसरी चाहिँ सानो सानो डल्ला बनाएर चाहिँ हल्का चेप्टाउनुपर्छ। यसरी यो प्रकारले चाहिँ साइज आफूलाई जस्तो ठिक लाग्छ त्यही अनुसारको साइजको बनाउँदा चाहिँ हुन्छ। त्यसपछि अब यो जति रहेको डो छ यसबाट चाहिँ सबै म यसरी नै डल्ला बनाएर चाहिँ मैले तयार गरेँ। अब चाहिँ समय हुन्छ फ्राई गर्ने। अब यसलाई फ्राई गर्नुको लागि मैले एउटा प्यान बसाएँ र तेल हालेँ। अनि यो जुन चाहिँ माछाको, यसलाई चाहिँ फिस कटलेट पनि भन्छ। अब यसलाई फ्राई गर्नुको लागि चाहिँ अन्डा फुटाएर चाहिँ अन्डामा चोपेर फेरि ब्रेड क्रममा हालेर पनि फ्राई गर्दा हुन्छ। मैले चाहिँ यसलाई यत्तिकै नै फ्राई गरेँ किनकि यो चाहिँ यत्तिकै पनि एकदमै टेस्टी हुन्छ। अनि यसलाई दुईपट्टिबाट नै गोल्डन हुने गरी चाहिँ मैले यसलाई फ्राई गरेँ। यो चाहिँ मलाई नि दाल भात अनि यो छ भने चाहिँ साथमा मलाई चाहिँ सब्जी पनि चाहिँदैन, यति दामी चाहिँ टेस्टी हुन्छ। यसरी नै मैले रहेको अरू जति थियो त्यसलाई पनि फ्राई गरेँ। यसलाई चाहिँ फिस कटलेट भन्छ। बनाउनु कति सजिलो छ, तर माछा लिँदाखेरि चाहिँ त्यो मसिनो खालको काँडा भएको माछा चाहिँ लिनु हुँदैन, किनभने केलाउन एकदमै अप्ठ्यारो अनि त्यसमा चाहिँ गल्तीले काँडाहरू छुट्टिनु पनि सक्छ। त्यही भएर माछाको पिस चाहिँ अलिक होसियारी भएर चाहिँ लिनुपर्छ। यसरी मैले चाहिँ आज फिस कटलेट बनाएको थिएँ। Thank you for watching.